हो दर्शकबिन, अब भुन्टी निर्दोष हुने प्रमाण आफैले फेला पारेकी छिन्। भूपेन्द्रका परिवारले भुन्टीलाई जसरी भए पनि जेलमा हाल्ने र उसलाई चाहिँ सडाउने षड्यन्त्र गरिरहेको बेला अब भुन्टीले आफू निर्दोष हुने प्रमाण फेला पारेकी छिन्, जसमा अब हेर्न बाँकी छ दर्शकबिन, भूपेन्द्रले अब त्यो प्रमाण र भुन्टीले भनेका कुराहरू कतिको विश्वास गर्छन् र भुन्टीलाई विश्वास गरेर उनको विरुद्ध जान्छन् या त भुन्टीलाई नै दोषी ठान्छन्। अब अर्को नाटक गरेको भनेर चाहिँ भुन्टीमाथि फेरि पनि खनिन्छन् दर्शकबिनहरू। अब हेर्न बाँकी छ। अब सम्भवतः भुन्टीसँग माफी माग्ने दिन आइसकेको छ दर्शकबिन। अबको एपिसोडमा दर्शकबिनहरू अब हामीले भुन्टीलाई खुसी भएको र भुन्टीसँग चाहिँ भूपेन्द्रका परिवारले आफ्नै बुहारीलाई र आफ्नै भाउजूसँग माफी मागिरहेको देख्न सक्नेछौँ, किनकि अब भूपेन्द्रले पनि माफी माग्नेछन् र भुन्टीलाई धन्यवाद दिनेछन् र ताकि मलाई नै षड्यन्त्र गर्ने विरुद्ध मेरी आफ्नै श्रीमतीले चाहिँ मलाई यति विश्वास गरेर यति माया गरेर चाहिँ मैले गलत गर्दा पनि मेरै पक्षमा लागेर चाहिँ मेरो विरुद्ध लाग्नेहरूको चाहिँ भण्डाफोर गरेको भनेर चाहिँ भूपेन्द्रले भुन्टीसँग माफी माग्नेछन् दर्शकबिनहरू। अब छिटै नै भुन्टीलाई न्याय मिलेको, अब खुसी भएको भुन्टी एकदमै भूपेन्द्रसँग आफ्नै श्रीमानसँग रमाएको हामीले देख्न सक्नेछौँ दर्शकबिनहरू। अब त्यो पर्खाइको समय आइसकेको छ दर्शकबिन, किनभने अब सुकुमायाको पनि एन्ट्री भइसकेको छ। अब सुकुमाया पनि सहर आउने र सहर आइसकेपछि भुन्टीलाई भन्दा पनि सुकुमायालाई हिरोनी बनाउँछु भन्नेहरू डाइरेक्टर प्रड्युसरहरूको पनि भण्डाफोर हुनेछ दर्शकबिन, किनकि उनीहरूले पनि नाटक गलोच गर्नेछन् र सुकुमायालाई हिरोनी भन्दा पनि सुकुमायाको फाइदा उठाउन खोज्नेछन्। त्यसको विरुद्ध सुकुमाया फेरि जित्नेछिन् र सुकुमाया र भुन्टीको अब भेट हुनेछ र भूपेन्द्रले पनि बुझ्नेछन् कि भुन्टीले गरेको माया र भुन्टीले दिएको साथ समर्थनहरू चाहिँ अब्बल रहनेछ र उसलाई चाहिँ माया गर्नेछन् अब भूपेन्द्रले। उता भने दर्शकबिन अब भुन्टीको आमालाई चाहिँ एकदमै समस्या भएको अस्पतालमा भर्ती भइरहेको अवस्थामा चाहिँ भुन्टीलाई उस्तै तनाव भइरहन्छ कि अब मेरो दाइले कहाँबाट पैसा जियो गर्छन् होला। दाइ भने चाहिँ आफ्नो ससुरा बुवासँग चाहिँ सहयोगको आशा लिएर उहाँ गइरहेका हुन्छन् र त्यहाँबाट पनि उनी लज्जित भएर फर्किन्छन् दर्शकबिनहरू, किनकि अब भुन्टीका आमालाई सहयोग गर्ने भनेकै अब एक मात्र आउँदैछिन् सहर आइरहेकी सुकुमायाले चाहिँ आफ्नी मितिनी आमालाई अस्पतालबाट डिस्चार्ज गराएर चाहिँ घर लग्नेछिन्। अब सुकुमाया आइसकेपछि दर्शकबिनहरू भुन्टीलाई पनि चिन्ता नहुँदैन दर्शकबिन, किनभने अब सबै अस्पतालको खर्च भने अब सुकुमायाले बेहोर्नेछिन् दर्शकबिनहरू। यो एकदमै खुसीको खबर छ दर्शकबिन, किनकि अब सुकुमाया आइसकेपछि भुन्टीलाई पनि अब चिन्ता लिनुपर्ने छैन, किनकि अस्पतालमा जति पनि खर्च भएको छ त्यो सुकुमायाले बेहोर्नेछिन् दर्शकबिन। अब हेर्न चाहिँ बाँकी के छ भने दर्शकबिन, साँच्चीकै भूपेन्द्रले भुन्टीका कुरा पत्याउँछन् त? साँच्चीकै अब भुन्टीलाई भूपेन्द्रले अब भुन्टी त घरबाट निस्किसकेकी छिन् न कुरा नमानेर, अब त्यही अवस्थामा चाहिँ भुन्टीलाई चाहिँ बाहिर देखेपछि उनले के भन्छन् त?